दैलेखको नारायण नगरपालिका 6 भुर्ती गाउँमा ऐतिहासिक महत्व बोकेका देवलहरू सयौं वर्षदेखि ठडिएका छन्। ढुङ्गै ढुङ्गाले बनेका विभिन्न कृतिका देवलहरू पुरातात्विक महत्वका भएकै कारण हजारौं मानिसहरू देवल हेर्न आउने गर्दछन्। यो भुर्ती गाउँ भुर्तेलहरूको आदि भूमि पनि हो। दैलेखमा रहेका यी र यस्ता थुप्रै सम्पदाहरू संरक्षणको अभावमा मासिँदै जान थालेका छन्। 11औं शताब्दी ताका निर्माण गरिएको भनिएको ऐतिहासिक महत्वको पञ्चदेवल संरक्षण र प्रवर्धनका लागि युनेस्कोले सन् 2008मा विश्व सम्पदा सूचीमा सूचीकृतका लागि सिफारिस गरेको भए पनि त्यसपछि संरक्षणका कुनै कामहरू हुन सकेका थिएनन्। 18 वर्षपछि पुरातत्व विभागका महानिर्देशक सहितको टोलीले स्थलगत अध्ययन गरी यो क्षेत्रलाई संरक्षित क्षेत्र बनाउने तयारी थालेको छ।
भुर्तीको देवल हाम्रो लागि चाहिँ नेपालकै लागि एउटा महत्त्वपूर्ण सम्पदाहरूमध्ये एक हो र यो क वर्गमा परेको सम्भावित विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा पनि हो। एकै ठाउँमा फरक आर्किटेक्चरको र फरक प्रविधिबाट बनेको यो जुन देवलहरू छ हजारौं वर्षदेखि अहिलेसम्म सुरक्षित अवस्थामा रहेको र अहिले आएर हामीले यसलाई चाहिँ विश्व सम्पदा सूचीको पहिलो स्टेप भनेको यसलाई चाहिँ यसको अध्ययन गर्ने, यसको बारेमा चाहिँ अभिमुखीकरण गरी यो क्षेत्रलाई कसरी लान सकिन्छ भनेर स्थानीय सरकारसँग समन्वय गर्ने काम थियो। मुख्य उद्देश्य भनेको संरक्षित स्मारक क्षेत्रमा राख्नको लागि कति क्षेत्र चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने पनि छलफल हो।
टोलीले यहाँका सरकार प्रमुख, सुरक्षा निकाय, नागरिक समाज र स्थानीय बासिन्दाहरूसँग छलफल गरेको छ। पञ्चदेवललाई विश्व सम्पदा सूचीमा राख्ने अभियानका लागि आवश्यक पर्ने सबै सूचकहरू पूरा गरेर स्थानीय सरकारले आफ्नो जिम्मेवारी पूरा गर्ने नारायण नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जनक नेउपानेले जानकारी दिनुभएको छ।
सबै आम क्षेत्रका मान्छेहरूसँग सहयोगको पुनः अपेक्षा गर्ने र हामी चाहिँ एकताबद्ध भएर यो सम्पदा सूचीका इन्डिकेटरहरू के के हुन् ती सबै इन्डिकेटरहरू नागरिकको तहबाट, स्थानीय सरकारको तहबाट पुरा गर्ने प्रतिबद्धता भन्न गऱ्यौँ।
दैलेखको नारायण नगरपालिका क्षेत्रमा मात्र यस्ता ऐतिहासिक देवल र खम्बाहरू 60 भन्दा बढी छन्। कतिपय व्यक्तिको जग्गामा छन् त कतिपय संरक्षण अभावले मासिएका छन्। यस्ता ऐतिहासिक महत्त्वका वस्तुहरूको संरक्षण र प्रवर्धन गर्नु तपाईँ हामी सबैको दायित्व हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।